हेर्नु है विष्णुको भान्सामा आज नयाँ चिज के पाक्दैछ। हेलो नमस्ते, म विष्णु। विष्णुको भान्सामा आज नयाँ नयाँ डिस पाक्दैछ। कस्तो मिठो, हेर्दा पनि खाउँ खाउँ लाग्ने नयाँ नयाँ चिजहरू पाक्दैछ। हामीले पकाउन जाँदैछौँ ससेस र पास्ता। पास्तालाई पहिला उमाल्ने, उमालेर मजाले एकछिन पाक्न दिने र यसलाई उमाल्ने। उमालिसकेपछि धोई पखाली गरेर यसलाई राख्ने। अनि ससेसहरू हामीले रेडी पारेको छौँ, काटेर टुक्रा पारेर ससेसहरू रेडी पारेको छौँ। यसरी मैले सिङ्गो ससेस देखाइनँ, काटिसकेपछि टुक्रा बनाएको ससेस देखाएको छु। अनि यसलाई फ्राई गर्ने, ससेसहरू फ्राई गरेपछि अब हामीले सामग्रीहरू रेडी पार्न जाँदैछौँ। गाजरका टुक्राहरू, लसुनको टुक्रा, अनि हरियो लसुन, अनि क्याप्सिकम, त्यसपछि प्याज, त्यसपछि हामीले मरमसलाहरू, जिरा धनियाँको पाउडर, हल्दी, नुन, अनि धनियाँको हरियो धनियाँ, अनि सोया सस, गोलभेडा, त्यसपछि बोइल गरेर राखेको पास्ता, अनि हामीले अघि तारेर राखेको ससेसहरू पनि छ। ससेस पास्ता पकाउनको लागि मैले एउटा कराई बसालेको छु। कराईमा तोरीको तेल लिएको छु। तोरीको तेल तातिसकेपछि अब त्यसमा मैले जिराको दानाहरू मजाले फुराइदिएको छु। हेर्नुहोस् न कस्तो राम्ररी जिराका दानाहरू फुरिसकेछ। तोरीको तेल मजाले तातिसकेपछि मैले जिराका दानाहरू फुराइदिएँ। त्यसपछि हामीले सोया पास्ता बनाउँदाखेरि मसिनो गरेर काटेको लसुन र प्याजहरूलाई पनि त्यही कराईमा फ्राई गर्ने है। मैले अब त्यसैमा लसुनको मसिनो गरेर काटेको राखिदिएको छु। त्यसपछि प्याजका टुक्राहरूलाई पनि मैले त्यसैमा राखिदिएको छु। यसरी यसलाई पिङ्क हुने गरेर एकछिन पाक्न दिनुपर्छ अथवा फ्राई गर्नुपर्छ। अनि यसको काँचोपन हुन्छ, स्वादिलो हुँदैन, मिठो हुँदैन। त्यसैले यसलाई हल्का पिङ्क हुने गरेर प्याजलाई फ्राई गर्ने। यसरी प्याजलाई फ्राई गरिसकेपछि हामीले आफूले काटेर राखेको, मसिनो गरेर काटेर राखेको हामीसँग गोलभेडा छ, त्यही प्याजमा गोलभेडा मैले एकछिन पकाउनको लागि राखेको छु। यसरी गोलभेडालाई नै मजाले पकाउनु पर्छ, पाक्ने गरेर यसलाई पकाउनु पर्छ। यतिको भइसकेपछि यो गोलभेडा पाकेको छ है। अब यो गोलभेडा यतिको भइसकेपछि पाक्यो। त्यसपछि हामीले मसलाहरू रेडी बनाएको छौँ, त्यो मसलाहरू त्यसैमा राख्ने। मैले बेसार पनि त्यसैमा राखेको छु अनि जिरा धनियाँको पाउडरहरू पनि त्यसैमा राखेँ। अब यसलाई चाहिने नुन पनि मैले त्यसैमा राखेँ अनि खुर्सानी पनि मैले राखेको छु है, देखेको छैन। त्यसैमा राखेर एकछिन पाक्न दिएँ मजाले। यो एकछिन पाक्छ। अनि त्यसपछि हामीले अघि काटेर राखेको हाम्रो सामग्री छ नि, गाजर, क्याप्सिकम, हरियो धनियाँ, हामीले पनि त्यसलाई हल्का फ्राई हुने गरेर त्यसको काँचोपन मर्ने गरेर मात्रै हो, एकछिन एकदम हाई फ्लेम, हाई आगो बनाएर, एकदम ठुलो आगो बनाएर एकछिन फर्लाङ फुर्लुङ गरेर पल्टाएर यसलाई चलाएर पकाउनु पर्छ। धेरै बेर पकाउनुहुन्न, धेरै बेर पकायो भने यो यसबाट पानी आउन थाल्छ र नराम्रो हुन्छ। त्यही भएर यसलाई एकदम ठुलो आगो बनाएर चलाएर 2 मिनट पनि पकायो भने यो यसको काँचोपन हट्छ। त्यसैले हामीले 2-3 मिनट मात्र यसलाई पकाउनु पर्छ। त्यही भएर हामीले 2-3 मिनट यसलाई पकाएको छौँ र अनि सोया सस माथिबाट राखिदिएको छौँ। यसरी राखिदिइसकेपछि हामीले अघि बोइल गरेर राखेको पास्ता छ नि हामीसँग, त्यसलाई पनि त्यसमा तुरुन्त राखिहाल्नुपर्छ। धेरै टाइम लगाउनुहुन्न पकाउनलाई। अब यसमा पास्ता हामीले राखेपछि यसलाई मजाले चलाउनुपर्छ। नुन मसलाहरू पास्तामा मिसिने गरेर मजाले यसलाई चलाउने, यसरी मजाले चलाउने, अर्काइ फर्काइ गरेर मजाले यसलाई चलाउने। आगो चाहिँ एकदम हाई राख्नुपर्छ। यसलाई मसिनो गरेर राख्यो भने त्यो राम्रो हुन्न, स्वादिष्ट देखि हुँदैन, मिठो हुँदैन। अनि मजाले हाई आगोमा मजाले पकाउनु पर्छ।
पास्तालाई मजाले फर्काई फर्काई गरेर चलाएर चलाउनु पर्छ। यसलाई मजाले चलाउनु पर्छ। चलाइसकेपछि पास्ता पकाउन धेरै टाइम लाग्दैन, 2-3 मिनटमै पास्ता मजाको नुन मसलाहरू सबै पसिसकेको हुन्छ। बोइल गरेर राखेको हो, त्यसैले धेरै टाइम लाग्दैन, 2-3 मिनटमा यो रेडी हुन्छ है। फ्राई गरेर राखेको ससेसहरू छ, त्यो ससेस पनि हामीले त्यसैमा राखिदिने र ससेसमा नुन मसला लाग्ने गरेर यसलाई पनि चलाउनु पर्छ मजाले। एकछिन एक मिनट जस्तो मजाले यसलाई चलाइदिने। चलाइदिइसकेपछि मस्त नुन मसलाहरू सबै लाग्छ। लागिसकेपछि यति राम्रो हेर्नुहोस् त, हेर्दा खाउँ खाउँ लाग्दो, रहर लाग्दो, कस्तो राम्रो भएको छ। अब पास्ता यसरी बनाउँदा हेल्दी टेस्टी अनि घरमा अर्ग्यानिक, हेर्दा पनि खाउँ खाउँ लाग्ने मिठो है, कस्तो आनन्द आउने। अब यो पाकेर रेडी भयो। माथिबाट धनियाँ राखिदिने। धनियाँ राखेपछि यो खानालाई योग्य भइसक्यो। हस्त।